एक्ज्याक्टली हो, एकचोटि फेरि डिस्कस गर नि त टिचरसँग। यो चाहिँ मलाई चाहिँ मिस्टेक जस्तो लाग्यो, यो चाहिँ एम जस्तो लाग्यो, यो मिस्टेक हो कि होइन त मलाई नै अलिक कन्फ्युजन भयो। एकचोटि टिचरसँग कन्सल्ट गर नि त तिमीले गएको बित्तिकै। अब म भन्छु। त्यसको त मैले फेरि तपाईँको चाहिँ भनेर सोध्नु पऱ्यो, त्यति मात्रै भनेर त तपाईँको रेस्पोन्सिबिलिटी पुरा हुँदैन। अनि अघि यो मिस्टेक भन्ने कुरा चाहिँ के रहेछ त प्रतीक, होइन? आउनु त, बसौँ नि त, त्यो ए भएर त त्यो यो चाहिँ यस्तो रहेछ बाबा, खासै यो चाहिँ यस्तो भएको छ भन्छ उसले। उही टिचर उही विद्यार्थी क्या। मलाई चाहिएको विद्यार्थी छोराछोरी चाहिँ त्यो हो क्या सर म्याम। यो कुरामा तपाईँले इन्जोय गर्नुहुन्न, तपाईँको करियर छैन यो सेक्टरमा।
इन्जोय गर्नु
अनि यो कुरा त हेडेक हो नि त एउटा हिसाबले। यति तनाव हो, अर्काको छोराछोरी पढाउनु पर्छ, बुझ्दैन होइन। अहिले त अहिलेको बच्चाले त न टिचरलाई इज्जत गर्छ होइन। एक होइन म्याम, एक नम्बरमा त अहिले के छ, टिचरलाई स्टुडेन्टले इज्जतै गर्दैन होइन त। त्यस्तो थियो हाम्रो जमाना, त्यस्तो थियो। आज ल जाँदाखेरि सर नमस्कार, गुड मर्निङ भन्यो। अहिलेको बच्चाले तपाईँ देख्यो भने गर्छ क्या त्यही बाटोमा है। तपाईँ उताबाट आएको बित्तिकै ऊ यतातिर यसो गर्ने भयो हो, त्यो बाघ आएको जस्तो के तर्केर बसिरहेको हुन्छ। यहाँ आयो मुडमा मात्रै तपाईँलाई गुड मर्निङ म्याम भन्छ क्या होइन। तपाईँलाई कतिपय बच्चाले त हाँसेर good morning, good morning ma'am भनेको अझ ऊ खुसी नै भए पनि होइन, तपाईँलाई गर्ने व्यवहार हेर्नुहोस् न होइन। तर त्यो गलत चाहिँ होइन। अहिलेको जेड जेनेरेसनमा पऱ्यो यही हो क्या, जेड जेन भनेको यही हो। उसले किन मलाई चाहिँ पहिलाको जस्तो टिचरलाई जस्तो मलाई इज्जत गरेको छैन भन्न तपाईँले चित्त दुखाउनु पर्दैन। तपाईँको दुखी टिचर हो क्या, दुखी के गर्नु, के गर्नु? अब बच्चै त्यस्तो छ, इन्भाइरोमेन्टै त्यस्तो छ, त्यो माइन्डसेटै त्यस्तो छ, तपाईँले चित्त दुखाउनु पर्दैन। उल्टो अहिले चाहिँ गुड मर्निङ प्रतीक भन्नु पऱ्यो क्या मैले पो घर। पहिला बाउले चाहिँ छोरालाई बजाउँथ्यो, अहिले चाहिँ छोराले बाउलाई बजाइरहेको छ क्या होइन। त्यस्तो उल्टो भइरहेको छ क्या अहिले चाहिँ होइन। छोराले चाहिँ आएर हानेको छ, हानेको छ, अब बच्चाले हानेको छ कि कसले हानेको छ कि होइन। पानी लिएर आऊ त प्रतीक भन्ने, आफै जानु न, बरु मलाई लिएर आउनु रे क्या होइन। थाकेर आएर हुन्छ नि त होइन। प्रतीकले चाहिँ पानी लिएर आऊ, फलाना कुरा काटेर लिएर आउनु, तपाईँ जान्नु न, तपाईँले राम्रो काट्नुहुन्छ, तपाईँ लिएर आउनु।
यति भन्नु छ, आफै गर्नु भन्छ।
होइन, त्यो भनेको तपाईँलाई चाहिँ होइन लट्ठी हान्यो होइन त छोराछोरीले। कति दुखी है हामी अलि होइन। म यहाँ थिएँ, हेर्नुहोस्, बोर्डको पाठ मैले कम्प्लिट गरेँ। यहाँभन्दा पछाडि केही पनि छैन। तपाईँको यो रिडु अन्डु छ। रिडु अन्डु भनेको मैले यसरी कुनै कुरा तपाईँको चाहिँ टच गरेँ, यसले दिने भनेको यति है। यो भनेको तपाईँको सिङ्गल टच र मल्टी टच गरेँ। यो सिङ्गल टच, यो मल्टी टच हो। यो मल्टी टच भयो, यो तपाईँको सिङ्गल टच भयो, मल्टी टच हुँदैन। यसलाई तपाईँले अफ गर्नुभयो भने तपाईँको म त एकदम खतरा तरिकाले सिध्याइदिन्छु।